नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ दुधको पारखी। प्राचीन समयको कुरा हो। एकपटक एउटा देशमा लामो समयसम्म खडेरी पर्छ। खडेरीका कारण राज्यभरि अनिकालको त्रास फैलिएको थियो। त्यस्तैमा त्यस देशका राजाले आफ्ना पुरोहितहरूको सल्लाह बमोजिम एउटा यज्ञ लगाउने निधो गर्छन्। उक्त यज्ञका लागि धेरै दुध चाहिने भएकाले उनले आफ्नो दरबारको अगाडि एउटा ठूलो पोखरी खन्न लगाउँछन्। पोखरी त खनियो, यज्ञको सम्पूर्ण तयारी पनि पूरा भयो। अब भोलिपल्ट उक्त पोखरीमा सबैले आफ्नो आफ्नो घरबाट एक एक बाल्टी दुध ल्याएर खन्याउन सबै जनतालाई उर्दी जारी गरिन्छ। उक्त राज्यमा एक धोबी पनि बस्ने गर्थ्यो। अरू त सबै ठिकै थियो, तर धोबीकी श्रीमती अलिक कन्जुस थिए। राजाले सबैलाई भोलि बिहान सबेरै एक एक बाल्टी दुध ल्याएर पोखरीमा खन्याउन गरेको उर्दी थाहा पाएपछि धोबीको श्रीमतीले धोबीलाई कानेखुसी गर्दै भन्छे, बुढा बुढा सुन न, आखिर सबैले दुध लगेर खन्याइहाल्छन् क्यारे, बरु हामी भोलि अलि सबेरै उठेर दुधको सट्टा एक बाल्टी पानी लगेर पोखरीमा खन्याइदिउँ। त्यो भयो भने दुधमा पानी मिसिँदा कसैलाई थाहा पनि हुँदैन। हामी एक परिवारले पानी हाल्दा के फरक पर्छ र? अरूले दुध खन्याइहाल्छन्, त्यसमा रङ मिसिहाल्छ। जसरी पानीले जहाँ मिसिन्छ त्यही आफ्नो रूपलाई धारण गर्न सक्छ, त्यस्तै गरेर अब यसमा अरू नसोचौँ, हामी पानी नै लिएर जाउँ। अरूले दुध खनाइहाल्छन् भन्ने सोचेर धोबीका बुढाबुढीले आफ्नो सल्लाह बमोजिम दुधको सट्टा पोखरीमा पानी लगेर खन्याउँछन्। भोलिपल्ट सबैले दुध खन्याएपछि राजाले कति दुध जम्मा भएछ भनेर पोखरीको डिलमा आएर हेर्छन् त पोखरीमा दुधै छैन, पोखरीमा त पानी मात्रै छ। वास्तवमा भएको के रहेछ भने ती धोबीका बुढाबुढीले जस्तै सबैले एउटै कुरा सोचेका रहेछन्, अरूले दुध खन्याइहाल्छन् नि, हामीले पानी खन्याउँदा के फरक पर्छ र? साथीहरू, हामी मध्ये प्राय धेरै जसोले यस्तै सोच अँगाल्ने गर्दछौँ। मैले नियम नमान्दा के फरक पर्छ र? मैले गल्ती गर्दा के फरक पर्छ र? अथवा म एकजनाले मात्र राम्रो गर्दैमा के यो देशको नीति परिवर्तन हुने हो र? भयो, मैले मात्रै गरेर केही हुँदैन। सबैजना खराब छन् भने म मात्रै कसरी असल हुनु? होस्, यो संसार यसरी नै चलेको छ। हाम्रा नेताहरू यस्तै छन्, सङ्घ संस्थाका मान्छेहरू यस्तै छन्, सबै खराब छन्, म मात्रै किन असल बन्ने? तर आदरणीय व्यक्तिहरू, हजुरहरूले बुझ्नुपर्ने कुरा, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने एकजनाले पनि राम्रो काम गर्दा धेरैले राम्रो प्रेरणा पाउँछ भने हामी एकजनाले मात्र पनि खराब काम गरिदिनाले त्यसले 10वटा असल कामलाई बिगारिदिन्छ। त्यसैले कहिले पनि अरूले के गर्छ भनेर होइन कि हामी के गरिरहेका छौँ र मेरो कर्म के हो, मैले यो कर्मलाई कसरी निभाउनु पर्छ सोचेर हामी असल कर्म गरौँ। हरेक व्यक्तिले म म गरेर असल कर्म गर्यौँ भने खराब भन्ने कहीँ पनि भेटिने छैन। दर्शकवृन्द, आजको कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।